नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा म सन्ध्या प्रधान। आजको विशेष खबरहरू। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आगामी 31 जनवरीको दिन दार्जिलिङ मोटर स्ट्यान्डमा एक विशाल जनभेलाको आयोजना गर्न गइरहेको छ। पार्टीका संस्थापक अध्यक्ष अतुल्य सुभाष घिसिङको छैटौं पुण्यतिथिलाई पालन गर्दै आयोजना भइरहेको यस जनभेलालाई सफल तुल्याउनका निम्ति यता कालेबुङ जीएनएलएफले पनि सम्पूर्ण शक्ति र ऊर्जा लगाइरहेको छ। आज पार्टी कालेबुङ जिल्ला कोर कमिटिका सदस्य तथा पूर्व पार्षद भक्त जैरू, वरिष्ठ कार्यकर्ता सेबेस्टिन प्रधान, युवा मोर्चा टाउन कमिटी संयोजक प्रणय राई तथा अन्यले मिडिया समक्ष आएर आगामी 31 तारिकको महाजनभेलालाई सफल तुल्याउने अपील गरेका छन्।
जय गोर्खा। सम्पूर्ण गोर्खा सन्तानलाई हार्दिक अभिनन्दन गर्दै म यो अपिल गर्न चाहन्छु कि आगामी 31 तारिक जनवरीको दिन दार्जिलिङको मोटर स्ट्यान्डमा जीएनएलएफ पार्टीको तर्फबाट हाम्रा अध्यक्ष स्वर्गीय श्रीमान सुभाष घिसिङको छैटौँ पुण्य तिथिको उपलक्ष्यमा विराट जनभेलाको आयोजना गरिएको छ र सम्पूर्ण पार्टीका frontal organisation GNLF, GNW, GNYF, GNSF र विशेष गरेर हाम्रा टाउन कमिटी अनि लगायत हाम्रा जीएनडीएफ ड्राइभर फ्रन्टका भाइहरू साथीहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ। उक्त दिन तपाईहरूले पार्टीले खर्च दिनु नसके पनि कुनै प्रकारको व्यवस्था सायद कहीँ भुलचुक भयो भने पनि तपाईहरूले आफ्नो व्यवस्थामा जति सक्दो धेरैभन्दा धेरै सो कार्यक्रममा उपस्थित भई हाम्रो कार्यक्रमलाई सफलीभूत बनाई आगामी राजनैतिक जुन चाहिँ गोर्खाको भाग्यको सवाल छ र यो अन्तिम एउटा अवसरमा तपाईहरूको उपस्थिति अति नै जरुरी छ भनी म अपिल गर्न चाहन्छु। धन्यवाद।
जय गोर्खा। सम्पूर्ण गोर्खा सन्तानमा म प्रणय लामा, कालिम्पोङ टाउन कमिटीको जीएस र यहाँहरूलाई जानकारी दिन चाहन्छौँ हामी मिडिया मार्फत आगामी 31 तारिकको दिन हाम्रो महान नेता गोर्खा पिता, हाम्रा संस्थापक गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको संस्थापक श्रीमान सुभाष घिसिङजीको छैटौँ पुण्यतिथि पालन गरिरहेको छौँ दार्जिलिङ मोटर स्ट्यान्डमा। त्यसर्थ म टाउन कमिटीको जेनरल सेक्रेटरी भएको हिसाबले सम्पूर्ण 23वटा वार्डमा जति पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रेमीहरू हुनुहुन्छ उहाँहरू सबैलाई अपिल गर्न चाहन्छु, यसपालि गोर्खाको भाग्य कोरिने दिन भएको छ, समय आएको छ। त्यसर्थ सम्पूर्णलाई यो कार्यक्रममा हातमा हात मिलाएर जुन चाहिँ पुण्यतिथिको कार्यक्रम छ त्यसलाई सफल तुल्याइदिने हामी नम्र निवेदन गर्दछौँ।
भारतीय जनता पार्टीको लगातार चलिरहेको कर्मी सभाहरूको क्रममा आज यस्तै एउटा कर्मी सभा कालेबुङ रौसे बजार नजिक सम्पन्न भयो। पूर्व जीबीसी चिफ छत्री सुब्बाको अध्यक्षतामा सम्पन्न उक्त सभामा बीजेपी दार्जिलिङ जिल्ला समिति अध्यक्ष प्रोफेसर कल्याण देवान, महासचिव विनोद मोक्तान लगायत पार्टीका विभिन्न स्तरका पदाधिकारी, कार्यकर्ता एवं आम समर्थक जनताको उपस्थिति रहेको थियो। सभाको अवधि रौसे क्षेत्रका कम्तीमा 17 परिवार एवं युवाहरू बीजेपीमा सामेल भएका छन् भने उनीहरूलाई जिल्ला अध्यक्ष प्रोफेसर देवानले खदा लगाउँदै दलीय झण्डा प्रदान गरी पार्टीमा सामेल गराएका छन्।
उल्लेखनीय छ, गत लोकसभा चुनावमा दार्जिलिङ संसदीय क्षेत्रमा यहाँका क्षेत्रीय राजनैतिक दलहरूको सहारामा विपुल भोटले विजयी बनेको भारतीय जनता पार्टी अब पहाडमा आफ्नै जमिन तयार गर्नपट्टि लागेको छ। विशेष गरी विमल गुरुङ अनि उनको खेमाले बीजेपी अर्थात् एनडीएसित नाता तोडेपछि बीजेपीले अब पहाडमा यहाँका गठबन्धनमा रहेका क्षेत्रीय राजनैतिक दलहरूको भरोसा नगरेर आफ्नै जनाधार तयार गर्नमा आफ्नो मेहनत गरिरहेको छ। यद्यपि जीएनएलएफ, क्रामाक्पा, अभागोली, सुमेटी मुक्ति मोर्चा लगायत अन्य राजनैतिक सङ्गठनहरू साथै अन्य सामाजिक सङ्गठनहरूसित पनि अहिले बीजेपीले गठबन्धनको धर्म निभाइरहेको नै छ। तर यसबाजी भने पश्चिम बङ्गाल नै फतेह गर्न चुनावी महासमरमा होमिएको बीजेपी कहीँ न कहीँ एक्ला चलोको नीतिमा नै अघि बढिरहेको भान हुँदछ। साथसाथै आज बीजेपीको कर्मी सभामा ती व्यक्तिहरू पनि धेरै सङ्ख्यामा देखिएका छन्, जो हिजोसम्म मोर्चा विमल गुरुङ खेमामा लामबद्ध थिए। कुल मिलाएर भन्नुपर्दा हिजोसम्म मोर्चा विमल गुरुङ खेमामा हुनेहरू अहिले मिटिङै पछि बीजेपीको सभा मिटिङ अनि कर्मी सभाहरूमा देखिन थालेका छन्। आज यहाँ बीजेपीको झन्डा थाप्नेहरू पनि हिजो विमल गुरुङको पछि लाग्ने युवाहरू नै अधिकांश थिए। आजको कर्मी सभामा बोल्ने जति पनि वक्ताहरू थिए, उनीहरूले कहीँ न कहीँ प्रत्यक्ष वा परोक्ष रूपले विमल गुरुङ अनि उनको दललाई नै कोस्याइरहेका थिए, जसमा बीजेपी जिल्ला अध्यक्ष प्रोफेसर कल्याण देवान एक नम्बरमा छन्।
गरे। ती व्यक्तिहरूले आज को हालको सरकारलाई छोड्दै छोड्दै भारतीय जनता पार्टीमा उनीहरू गइरहेका छन्। किनभने उनीहरू त अहिले भनौँ भने नाम नलिउँ, जुन सरकार यहाँ चलिरहेको छ त्यसको संस्थापक नेताहरू थिए, ती नेताहरू सबै आज भारतीय जनता पार्टीमा गएर भारतीय जनता पार्टीको संविधानलाई मन पराएर, काम गराइलाई मन पराएर, यसको जुन प्रकारको रीतिथिति छ, जुन प्रकारले यसले काम गर्छ त्यसलाई मन पराएर उहाँहरूले जोइन गरिरहेको हामी देखिरहेका छौँ। यसबाट पनि हामीले बुझ्नुपर्छ। मेरो त्यही अनुरोध छ, हामी अझै पनि एकपल्ट कोसिस गरौँ न त, एकपल्ट कोसिस गरौँ। र यदि यसपालि स्योर छ हाम्रो बङ्गालमा सोझासोझी भारतीय जनता पार्टीले सरकार गठन गर्ने हामीले एकदमै देखिसकेको छौँ, तय भइसकेको छ र अन्य पार्टीहरूले हात पनि उठाइसकेको हामी देखिरहेका छौँ। र हामी पनि यसमा सहयोग गरेर हामीले भारतीय जनता पार्टीको हातलाई बलियो बनाऊँ।
हामीलाई दिँदैनन् अरे भनेर भन्छन्। उनीहरू पहाड पस्नुको निम्ति त्यही बङ्गाली समुदाय हाम्रो ममता दिदीको हात समातेर पहाड आए भनेपछि उनीहरूलाई आउनुलाई यति साह्रो आतुर थियो पहाड पस्नुलाई, उनीहरू नेतृत्व गर्ने भएर पनि। तर आज ती 17, 12 जना 13 जना मारेका नानीहरूको बाउहरूले पछि गएर खोज्दाखेरि चाहिँ के को लागि चाहिँ हाम्रो बाउ शहीद भए भन्दाखेरि ती आमाहरूले चाहिँ के भन्नु पछि गएर उनीहरू त पहाड पस्नुको लागि आतुर भए त 3 वर्ष व्यवस्थापित हुँदाखेरि उनीहरू त पहाड पस्नुको लागि कताबाट के गरेर हुन्छ, यत्रो जनताको भविष्यलाई खेलेर खेलबाड गरेर आज उनीहरू यहाँ आए भनेपछि ती शहीद हुने नानीहरूको निर्दोष छन् तिनीहरू। तिनीहरूले पछि गएर मेरो बाउ चाहिँ खै भनेर आमालाई सोद्धाखेरि के भन्नु, कुन चाहिँ इतिहास खोलिन्छ त्यति बेला?
हुँदैछ। अहिले मोदी हेर्नुहोस्, मोदी कहाँदेखि कहाँ पुर्याइदियो हाम्रो यो देशलाई, कुन स्थिति थियो, कहाँ थियो, कहाँ थियो। हामी थियौँ, हामीले के 62मा लडाइँ लडेको, हामी एउटा 303 राइफलले हामी वार गऱ्यौँ चाइनिजसँग, तर हामीलाई खदेडेर कहाँ एक त तल मिसामारीसम्म पुर्याइदियो, केही थिएन हाम्रोमा। तर अहिले कहाँदेखि कहाँ पुर्याएर डिफेन्स हेर्नु कति बलियो छ, यो सोच्नुहोस्। र हर चिज हर क्षेत्रमा हामीलाई मजबुत बनाएको छ, हर क्षेत्रमा सुपर पावर बनाइसक्यो हामीलाई। र हामीले उहाँ मोदी जति सोध्छ हामी मजाले यहाँनिर दसैँ तिहार मनाउँछौँ, तर उहाँ बस्नु हुँदैन। उहाँ आफ्नो परिवार त्यागेर पनि उहाँ डिफेन्समा गएर जवानसँग मिलेर उहाँ दसैँ तिहार उनीहरूको उहाँ मनाउँछ उनले।
सबका साथ सबका विकास नयाँ भारत हाम्रो बनाउनु जाँदैछ। यसमा सबको तपाईँहरूको साथ चाहिएको छ। हेर्नुहोस्, सबको उयो चाहिएको छ, साथ चाहिएको छ। किनभने अब हामी त अब रौसे बजार भन्ने चाहिँ यस्तो कुरो हो कि हामीलाई 1986 देखिको नै भिक्टिमाइज गर्दै आएको गाउँ हो यो रौसे बजार चाहिँ। सबै गाउँमा सुविस्ता पुग्छ, बिजुली पानी जान्छ, तर रौसे बजारमा किन जाँदैन? यो चाहिँ एउटा गोर्खाल्यान्ड माग्ने क्षेत्र गाउँ हो यो। त्यसले गर्दाखेरि हामीलाई आजको दिनमा हेपेर राखेको छ यहाँ। हामी खुल्ला कपाल बाँधेर निस्किएको छौँ आजको दिनमा। ठिकै छ, भोलिको दिनमा मेरो नानी उयो होला, मेरो बुढी विधवा होला, मलाई डर लाग्दैन दाजु, मलाई डर लाग्दैन। म स्याक्री आएको छु बिजेपीमा। भोलिको दिनमा के हो कसो तपाईँले जान्नुहोस्। तपाईँलाई सायद मेरो बुढी विधवा भएको तपाईँलाई इच्छुक, तपाईँलाई खुसी लाग्छ होला। मेरो नानी है बेकार बाउको भनेर एउटा उयो तपाईँलाई खुसी लाग्छ होला। केही छैन, तपाईँले गरिदिनुहोस्। भोलिको दिनमा मेरो ज्यान गयो पनि जाओस्, तर भारतीय जनता पार्टी चाहिँ हमेसै साथमा छु, हमेसै हुनेछु। हिजो पनि छु, आज पनि छु, भोलि पनि हुनेछु।
त्यसकारण एकपल्ट हाम्रा के अरे गभर्नरजीले भन्नुभयो कि संवैधानिक असन्तुलन एउटा नर्थ बेङ्गलमा भनेर उहाँले भन्नुभयो बेसक। तर त्यसको पछाडि दार्जिलिङको राजनैतिक अवस्था हामीले भन्यौँ, हेर्नुहोस्, यो पार्सियली एक्सक्लुडेड एरियाहरू छ, यो एक्सक्लुडेड अनि पार्सियली एक्सक्लुडेड एरियाहरू जम्मैलाई स्टेट कि युटीको दर्जा दिइराख्यो, सबैले पाइसक्यो। हेर है, हिजो अस्ति यो छत्तिसगढ बन्यो, त्यहाँ पनि एक्सक्लुडेड एरियाको कारणले बन्यो, पार्सियली एक्सक्लुडेड एरियाले। झारखण्ड पार्सियली एक्सक्लुडेड एरियाको कारणले, त्यसरी नै उत्तराखण्ड, त्यहाँ पनि दुईटा पार्सियली एक्सक्लुडेड एरिया थियो। अब रहेको चाहिँ दार्जिलिङ मात्रै, जसलाई चाहिँ एउटा स्टेटको अथवा भारतको एउटा सङ्घीय प्रणालीभित्र सोझो प्रतिनिधित्व गर्नबाट वञ्चित गरिएको छ। र यी कुराहरू गहन रूपले नै मलाई लाग्छ भारतको केन्द्र सरकारले बुझिसकेको छ अनि त्यसलाई आत्मसात गरिसकेको छ। र यहाँ त अब हाम्रो यहाँको रिजनल पार्टीले पो हामीलाई त लथालिङ्गै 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 पार्दै आयो। यसले गर्दाखेरि अब एउटा रिजनल पार्टीको अवस्था मैले तपाईँलाई के भन्दै भने, जबसम्म यो क्षेत्रको समाधान हुँदैन, जबसम्म यो क्षेत्र एउटा पश्चिम बङ्गालको भूभागको रूपमा नै देखिन्छ र राखिन्छ, त्यतिन्जेलसम्म दार्जिलिङबाट जन्मिने कुनै पनि राजनैतिक पार्टीले यदि यहाँनिर जनसमर्थन पाउँछन् भने पनि पश्चिम बङ्गालमा सरकार बनाउन सक्दैन। यसकारण पश्चिम बङ्गालमा जुन पार्टीले सरकार बनाउँछ उसकै गुलामी गर्नुपर्छ। उसको गुलामी जसले गर्दैन त्यो आफै आफ खतम भएर जान्छ। तपाईँले देख्नु भएको डम्बर सिंह गुरुङले बनाउनु भएको गोर्खा लिग पार्टीलाई जबसम्म कङ्ग्रेसले आशीर्वाद दियो गोर्खा लिग हाबी थियो, गोर्खा लिग पार्टी। त्यसै पछाडि सिपिएम गभर्मेन्टले जतिन्जेलसम्म सुभाष घिसिङलाई आशीर्वाद दियो सुभाष घिसिङ हाबी भयो, होइन? तर जनमुक्ति मोर्चा आयो, जतिन्जेलसम्म रिलेसन राम्रो थियो राम्रै थियो, तर जुन दिनदेखि रिलेसन खराब भयो यी यस्तो अवस्था भयो, होइन? विस्थापित जङ्गल हो कि। त्यसरी नै अब हाम्रो विनय र अनितले आन्दोलनको बेलामा हतार हतार गएर घुँडा अब खुट्टा पाउ पक्रिनु गयो, उनीहरूलाई आशीर्वाद भयो। 3 वर्षसम्म हेर त, 3 वर्षसम्म होइन। अब अहिले फेरि हाम्रो गोजा मोहनको प्रेसिडेन्ट अब अहिले आशीर्वाद थापेर आयो, अहिले फेरि हो चम्किँदैछ, होइन? चम्किँदैछ अहिले। त यहाँ कुरा के आउँछ भने यसकारण अहिले चाहिँ रिजनल राजनैतिक पार्टीमा लागेर हामीले कुनै ताँबो तछार्छौँ भन्ने सोच्नु चाहिँ मूर्खता मात्रै हो। अहिले एउटा राम्रो कुरा के भएको छ भने भारतीय जनता पार्टी जसले केन्द्र सरकार बनाएको छ, जसको दुईटै सदनमा लोकसभा राज्यसभा दुईटैमा बहुमत छ, जसले अब राज्य सरकार पनि बनाउने क्षमता लिएर आउँदैछ, यस्तो परिस्थितिमा हामीले अब केन्द्र सरकारले दिन्छु, तिमीहरू शान्तसित बस, तिमीहरूलाई हामी न्याय दिन्छौँ भन्दैछ भने हो, यति बेला हामीले दिँदैन कि दिँदैनस् तैँले भनेर अन्त उसित दुश्मनी मोल्नु उसित मिल्छ र त्यो कुरा? त्यो बुद्धिमानी हो र? होइन नि त।
अखिल भारतीय महिला सम्मेलन AIWC Kalimpong जिल्ला शाखाको आयोजनामा आज कालेबुङको चन्द्रलोक जनजागृति परिवारको समाजघरमा एक दिवसीय कानुनी जागरुकता शिविर आयोजित गरियो। कार्यक्रममा कालेबुङ जिल्ला न्यायालयका CJM Ishani चक्रवर्ती ब्यानर्जी मुख्य स्रोत वक्ताको रूपमा उपस्थित रहेका थिइन् भने उनका साथमा जिल्ला न्यायालयका सहायक न्यायाधीश तथा कानुनी सचिव विशाल मङ्राती अर्का स्रोत वक्ताको रूपमा उपस्थित रहेका थिए।
कार्यक्रममा चन्द्रलोक जनजागृति परिवारका सभापति क्याप्टन पीबी छेत्री, सल्लाहकार सत्यवर्धन प्रधान लगायत अन्य पद अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो भने उनीहरूले नै सर्वप्रथम अतिथिहरू लगायत आयोजक समितिलाई खादा लगाएर समिति भवनमा स्वागत जनाएका थिए। एआइडब्ल्युसी कालेबुङ जिल्ला शाखाका स्ट्यान्डिङ कमिटी मेम्बर क्याथरिन लोबो प्रधानद्वारा सञ्चालित आजको शिविरमा अन्य सदस्यहरू सन्ध्या गुरुङ, शशि प्रधान, मृणालिनी छेत्री, अनुकान्ति प्रधान, सन्ध्या प्रधान लगायत अन्यको विशेष सक्रियता रहेको थियो। स्रोत वक्ताहरूले आफ्नो सम्बोधनमा महिलाहरूको निम्ति धेरै कानुनी सुविधा र सहुलियतहरू रहेको बताउँदै सबै नै यस्ता दिन प्रतिदिन अपडेट भइरहेको कानुनी सुविधाहरूको बारेमा सचेत र अवगत हुनुपर्ने अपिल गरेका छन्।
ये देख के यहाँ पे बहुत अच्छा लग रहा है कि at least women, All India Women Conference ने ये जो ऑर्गेनाइज किया है for legal awareness on empowerment of women, at least देख के ये अच्छा लग रहा है कि यहाँ पे आप लोग सब हैं, good representation from the side of women, क्योंकि अनफॉर्चुनेटली मैं जहाँ पे भी जाती हूँ इसके लिए बोलने के लिए, वहाँ पे 70% of the seats are booked and reserved for male attendees. वहाँ पे वुमेन रहता ही नहीं है, तो किसके लिए बोले, किसके लिए नहीं बोले। सब एज ग्रुप के ही है यहाँ पे लग रहा है, तो I am sure आप लोग भी यहाँ पे अवेयर होंगे। हम लोग की कंट्री में, like in our country in India, constitution, हम लोग का जो संविधान है वो शुरू ही होता है we the people of India, and we includes he and she both. सबसे पहले ये हम सब लोगों को मानना चाहिए एंड जानना भी चाहिए। तो हम लोग के कॉन्स्टिट्यूशन में एकदम पहले से ही इक्वल राइट्स सबके लिए ही बोला गया है, बट वो इक्वल राइट्स हम लोगों को ही मालूम नहीं है क्या है क्या नहीं है, और जो है भी वो कहाँ पे जाके वो हम लोग को कैसे, how do we actually utilize those, वही हम लोग को मालूम नहीं है।
अनि सेन्ट्रल अर्थात् सुप्रिम कोर्ट लेभलमा हुन्छ। र जेनरली तपाईँको सामाजिक माने मेजर पार्ट अफ the सोसाइटीलाई cover गर्ने जजमेन्टहरू, सोसल चेन्ज ल्याउने जजमेन्टहरू साधारणतः कन्स्टिट्युसनल कोर्ट्स वा हायर कोर्ट्स, हाई कोर्ट वा सुप्रिम कोर्टले नै गर्ने गर्छन्। त धेरैचोटि सुप्रिम कोर्ट एवं हाई कोर्टको अगाडि यस्तो मामलाहरू, यस्तो मुकदमाहरू आयो जहाँनिर देखा पर्यो कि कानुनको एडभान्टेज कतिपय ती इन्फ्लुएन्सियल, पैसावाला, पहुँचवाला व्यक्तिहरूले मात्रै चलाइरहेको, त्यसको एडभान्टेज लिइरहेको, अनि दरिद्र, marginalized sections of the society उनीहरू जहाँको तहीँ अझै दबिएर उनीहरू अझै अन्याय सहिरहनु पर्ने स्थितिहरू पनि सुप्रिम कोर्ट एवं हाई कोर्ट एवं सुप्रिम कोर्टको नजरमा पर्न गयो।
कार्यक्रमबारे कमिटी सदस्य क्याथरिन लोबो प्रधानले अधिक जानकारी दिएकी छिन्।
आज हामी अल इन्डिया वुमेन कन्फरेन्स, अखिल भारतीय नारी सम्मेलनको हामी पाँच छजना बहिनीहरू, कोभिडले गर्दा हाम्रो म्याडम प्रेसिडेन्ट र म्याडम सेक्रेटरीहरू आउनु सक्नु भएन, तर हामीहरू मिलेर चाहिँ यहाँ चन्द्रलोक जनजागृति परिवारमा यो लिगल अवेरनेस प्रोग्राम लिएर आइरहेको छौँ। यहाँ 150 घरहरू रहेछ र सदस्यहरू मात्रै, र 150 को मतलब चाहिँ कति चाहिँ यहाँनिर छ, यो 300 जनाभन्दा बेसी यहाँ मेम्बर्सहरू छ। तर यहाँ तल पनि मेला छ, त्यसले गर्दा पनि होला, यहाँ कसैको मरण पनि परेको रहेछ र धेरै त आउनु सकेन, र पनि जति आउनु भएको छ नारीहरू आउनु भएको रहेछ। र यो प्रोग्राम चाहिँ यहाँ गर्नमा किन एकदमै आवश्यकता थियो भन्दा यो ठुलो ठुलो गाउँ भएको कारणले गर्दाखेरि पनि हामीले यहाँनिर यो प्रोग्रामलाई ल्याएको हौँ। र हामीले यसरी हाम्रो जज विशाल मङ्ग्राती सर हुनुहुन्छ, उहाँ आउनुभयो र अर्को जज हुनुहुन्छ, उहाँ चाहिँ लेडी जज चाहिँ छिटो जाइहाल्नुभयो। र हामीले यो कार्यक्रम चाहिँ यो लिगल अवेरनेस चाहिँ हामीले सधैँ धेरै वर्ष भयो गरेको, किनभने यो चाहिँ one of the most important program हो एआइडब्ल्युसीको लागि हामीले यसरी जजहरूसँग मिलेर चाहिँ धेरै गाउँ गाउँमा लगेर चाहिँ हामीले अहिलेसम्म गरिरहेको छौँ। र यो इम्पोर्टेन्ट छ, किनभने मान्छेलाई जरुरी छ जान्नको लागि कि अहिले के भइरहेको छ र हाम्रो यो अपडेटेड भर्जन अफ our हाम्रो नियम कानुनहरू के छ, त्यो चाहिँ हामीले कोही बेला बिर्सेको हुन्छ, पुरानो नियम कानुन लिएर बसिरहेको हुन्छौँ। यो नयाँ जान्नुको लागि एकदमै इम्पोर्टेन्ट छ। स्पेसली त्यहाँनिर धेरै कानुनहरू छ जुन चाहिँ हाम्रो लेडिजहरूको लागि चाहिँ एकदम फेभर गर्छ र उनीहरूलाई थाहा हुँदैन र उनीहरूलाई यो जानकारी प्राप्त गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसैले गर्दाखेरि चाहिँ हाम्रो वुमेनहरूको जागृतिको लागि, नारीहरूको जागृतिको लागि चाहिँ हामीले यो प्रोग्राम गर्ने गर्छौँ। धन्यवाद।